आज फेरि कहाँको यात्रा भन्दै सोच्दै हुनुहुन्छ होला। अरू कहीँ नभएर काठमाडौँको एउटा छेउमा लुकेर बसेको चम्पादेवी। साथी समूह मिलेर आजको यात्रा चम्पादेवी हाइक। चम्पादेवी हाइकिङ पर्यटकीय साथै धार्मिक महत्त्व पनि बोकेको छ यसले। चम्पादेवी दुर्गा वा पार्वतीको एक रूप, जसले गाउँलेहरूको रक्षा गर्ने विश्वास गरिन्छ। यस डाँडाले हिन्दू र बौद्ध दुवैको महत्त्व बोकेको छ। यस हाइकिङको यस मन्दिर एक प्रमुख गन्तव्य हो। यसबाहेक यो 3-4 घन्टाको उकालो ओह्रालो हिँडाइमा प्रकृतिसँग खेल्दै वनस्पति, बुट्यान, मनमोहक दृश्यमा रमाउँदै 2285 मिटर डाँडा चम्पादेवीमा पुग्नेछौँ। आउनुहोस्, तपाईँ पनि हाम्रो ग्रुपसँगै आजको यात्रा तय गरौँ।
Hello guys, welcome all of you after a long time in another video. Welcome back. नयाँ दिन नयाँ सुरुवात है। शनिबार मनाउनको लागि काठमाडौँको व्यस्त कोलाहल सडकबाट चाहिँ हामी चम्पादेवी, यस चम्पादेवी हाइक डाँडा काठमाडौँको धरहरा सुनधराबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। यहाँबाट हामी दक्षिणकालीको बस लिन्छौँ। दक्षिणकाली बस त्यहाँ हात्तीवन रिसोर्ट अगाडि उत्रेर हामी चाहिँ त्यहाँबाट हाइक सुरु हुन्छ। हाम्रो ग्याङ सबै आइसक्नु भएको छ यहाँनिर। एकजना यता हुनुहुन्छ, अरू यता हुनुहुन्छ। यहाँ अब दक्षिणकालीको बस लिएर हामी अगाडि जान्छौँ। के के हुन्छ, I am going to update you.
हाम्रो यात्रा काठमाडौँको धरहरामा जम्मा भएर सुरु हुन्छ। धरहराबाट लोकल गाडी लिनेछौँ। गाडीको गुरुजी केही समय ढिला भएको कारणले गर्दाखेरि मै ड्राइभर बनौँ कि जस्तो पनि लाग्यो, तर केही समय पछाडि गुरुजी आइपुग्नु भयो र हाम्रो यात्रा अगाडि बढ्यो। काठमाडौँको त्यो कोलाहल, धुवाँ धुलोलाई छिचल्दै शान्त हरियाली ठाउँमा हाम्रो यात्रा अगाडि बढ्दैछ। काठमाडौँको धरहराबाट दक्षिणकालीतर्फको लोकल गाडी चढेपछि हामी केही समयमा भन्ज्याङ भन्ने ठाउँमा पुग्छौँ।
काठमाडौँबाट समथिङ 1 घन्टाको बस यात्रा पछाडि यहाँ I guess यो भन्ज्याङ भन्ने ठाउँ होला। भन्ज्याङ भन्ने ठाउँमा उत्रेको छौँ। बाटो सहज छ, गाडी सुनधारा धरहराको अगाडिबाट इजिली पाउन सकिन्छ है। दक्षिणकालीको गाडी बस चढ्ने आधी घन्टा 45 मिनट, 45 मिनटको ठाउँमा भन्ज्याङ भन्ने ठाउँमा आएर यहाँबाट हाम्रो सुरु हुन्छ। अहिले चाहिँ हामी यहाँनिर थोरै खाजा ब्रेकफास्ट खाएर हामी अगाडि बढ्ने प्लान भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी खाजा खान गइरहेको छौँ। खाजा खाएर हाम्रो यात्रा अगाडि बढ्छ।
भन्ज्याङबाट सबैले आफ्नो पेटमा पेट्रोल भरेर यात्रा अगाडि बढायौँ। अब अफिसियली हाइकिङ सुरु भयो। 4-5 घन्टाको जो यात्रा गर्नु छ, मनसुन समय, पानी पर्ने डर, तर हामी सबैको बृहस्पति बलियो, मौसमले खुलेरै साथ दिएको छ। सबैलाई यो दिन यादगार बनाउन हुटहुटी छँदै थियो।
यस गाइज, जस्ट बाटो यहीँ छ है, बस जस्ट स्टार्ट गरेको। यो पाइन भन्छ होला, यो सल्लाह हो कि पाइन एक्ज्याक्ट थाहा भएन। यो टाइपको ट्री एकदम ब्युटिफुल लाग्छ कि मलाई चाहिँ। यो रुखले welcome गरिसक्यो हामीलाई, आजको हाइकिङमा welcome गरिसक्यो। यही हो रुखहरूको स्वागत, चराहरूको आवाज होइन, चिरबिर, यो किराको आवाज, यही यिनीहरूले नै हामीलाई स्वागत गर्दैछ। उकालो बढिँदैछ। यस, here we go.
यात्रा सुरु गर्ने बित्तिकै घना सालको रुखले मिठो स्वागत गर्यो। जिन्दगीमा यस्तो धेरै दिनहरू हुन्छ जो बिरलै यादगार बन्छ। त्यही यादगार अमर बनेर बस्ने एउटा पल चम्पादेवी हाइकिङ।
करिब 20-25 मिनटको हिँडाइ पछाडि चाहिँ यहाँ आइपुग्यौँ है। मेबी यो गाडी जाने बाटो होला, यहाँबाट सर्टकट पनि बाटो रहेछ। हामी चाहिँ यो सर्टकट बाटो लिन्छौँ। रमाइलो भइरहेछ। यो सल्लाह भन्छ कि पाइन के भन्छ, त्यस्तै के भन्छ, यस कोनिफेरियस फरेस्टको क्याटेगोरीमा पनि पर्छ होला होइन त exact, but beautiful beautiful enjoying. पुरै ठाउँ नै यही जङ्गलको बारे रहेछ। मुनि त्यस्तो राम्रो भ्यू छ, यता भ्यू यस्तो राम्रो छ है। सो इन्जोइङ, मनसुन टाइम छ होइन, वरिपरि ग्रिनारी छ। So beautiful, enjoying a lot, enjoying a lot. So भन्छु मिलाएर आउनुहोस् है। चम्पादेवी शिरले पनि तपाईँलाई पर्खिरहेको छ, मिलाएर आउनुहोस् है त।
हामीले त चम्पादेवीसँग मितेरी साइनो गाँसिसक्यौँ, अब पालो तपाईँको। हाम्रो यात्रा अगाडि बढी नै रहेको छ। उकालो यात्रा छ, उचाइ बढ्दैछ, थोरै बोल्नमा गाह्रो भए जस्तो। हाइकिङ नामै प्रष्ट छ, हिँडडुल गर्दै यात्राको आनन्द लिने, यात्रामा रमाउने। तर साँच्चै चम्पादेवी हाइकिङ पदमार्गले चाहिँ साहस र धैर्यताको परीक्षा लिने। तर यो परीक्षामा पास भए कैयौँ आनन्दमय दृश्यको मजा लिन पनि सकिन्छ।
यस यो बाटोको क्रममा देख्न सकिन्छ ब्याकग्राउन्डमा है, धेरै ठाउँबाट आज शनिबार पनि भएको कारणले गर्दाखेरि अलिक कालो आयो होला, म उल्टो गरिरहेको छु। शनिबार भएको कारणले गर्दाखेरि पनि मान्छे आज धेरै छ। फाइनल डेस्टिनेसन त्यहाँसम्म मात्र छ क्यारे, देख्न सक्छौँ है। इन्जोय, एकदम इन्जोइङ हुँदैछ। म्युजिक छ साथमा, नेचर छ, साथीभाइ छ साथमा, एकदम इन्जोय गर्दै अगाडि बढ्दैछ। नयाँ नयाँ मान्छे भेटिँदैछ ठाउँ ठाउँमा होइन, कुराकानी गरिँदैछ। जीवन यही हो।
मान्छेको आगमन जाने भइ नै हाल्छ होइन। यस यस, इन्जोइङ। हामी कहाँ आइपुग्यौँ यहाँनिर? हात्तीवन चम्पादेवी हाइकिङ रुट। यस, एरोले देखाइरहेको छ। हामी सही बाटोमै छौँ। साथीहरू कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ, म बिचमा छु। अगाडि ब्याडमिन्टन खेल्नु हुँदैछ। ओहो हो, सी ब्याडमिन्टन खेल्नु हुँदैछ, त्यहाँ हिँडिरहनु भएको छ। इन्जोय, मजा आइरहेछ, मजा। हामी यता देख्न सक्छौँ। ओ, यो त मतलब एउटा इन्स्टिट्युटबाट टुरै आउनु भएको रहेछ। Look guys, look, beautiful, so beautiful, enjoying. I guess केही गरिरहनु भयो होला, एउटा कन्सल्टेन्सीबाट आइरहनु भएको छ। मजा आइरहेछ, सो ब्युटिफुल। के छ, के छ, रमाइलो भइरहेछ?
तिम्रो भारी बोकेनौ, सबै भारी मलाई बोकायो।
ज्यान पनि छैन नि त भारी बोक्ने, त्यो कारणले गर्दाखेरि साथीहरू रिसाइरहेछन् है।
हानिदिन्छु म एलेक्सलाई।
पालो दिन्छु म, पालो दिन्छु अहिले, म त्यस्तो निष्ठुरी त होइन। यस, अगाडि ब्याडमिन्टन खेलिरहनु भएको छ। सायद बस कारको लागि चाहिँ अन्तिम डेस्टिनेसन ठाउँ यही होला मेबी है। हेरौँ अगाडि गएर। ए, यो रिसोर्ट रहेछ क्या, हात्तीवन रिसोर्ट भन्ने चाहिँ यहाँ रहेछ। सो ब्याडमिन्टन गाडीहरू धेरै पार्क गरेको देखेँ। गाडीहरू बाटोमा गाडीहरू धेरै आइरहेको थियो। म त किन आएको भनेको त रिसोर्ट, रिसोर्ट, ओके। जे होस्, मान्छेहरू खुसी खोज्दैछन्, खुसी खोज्न आउँदैछन्। हामी पनि त्यही हो, एक दिनको लागि पनि खुसी खोज्न, रमाउन, प्रकृतिमा रमाउन आएको। यात्राको क्रममा चाहिँ ठ्याक्क यो गेटसम्म आइसक्यो भनेपछि यस अभियसली हामी त भर्खर हाइकिङ अब स्टार्ट भयो क्या। यो गेट भनेको हाइकिङको स्टार्टिङ पोइन्ट हो। के छ, के छ, हामी रेडी हो नि हिँड्नलाई?
दुईजना आउँदैछ पछाडि अझै।
यस, हामी हिँड्छौँ, केही छैन। साइकल पनि थाक्यो हो, साइकल थाक्यो। प्रब्लम त हुँदैन नि भिडियो बनाउँदा?
केही छैन, ठिक छ।
एक्लै हजुर, एक्लै?
आउँदैछ एकजना।
पुगेर आइसक्नु भयो है। ओ भ्लगर, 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 ब्युटिफुल। ठ्याक्क त्यो हात्तीवन रिसोर्टबाट फेरि सबैजना एक ठाउँमा भेला भएर, एक ठाउँमा भेला भएर हामी अगाडि बढ्यो होइन त। लाग्छ, अझै हामीलाई लाग्छ, भर्खर जस्ट स्टार्ट त हुँदैछ, केही छैन, इन्जोइङ गर्दै अगाडि बढिँदैछ। It's okay, it's okay, fine, all fine. Look at this nature है, सो ब्युटिफुल यार, सो ब्युटिफुल। मलाई यो खालको नेचर चाहिँ एकदम धेरै मनपर्छ क्या। यो रुख छ नि, यो मैले रुख नाम अघिदेखि बिर्सिरहेको छु होइन, यो रुख एकदम एकदम मलाई मनपर्छ। So enjoying, so enjoying. टक्क हात्तीवन रिसोर्टबाट चाहिँ थोरै अगाडि बढ्यो है। यहाँ हात्तीवनबाट करिब 20-25 मिनटको यात्रा हाम्रो अगाडि बढ्यो। अझै धेरै बाँकी छ। लगभग हामीलाई साथीहरू कोही छिटो हिँड्ने, कोही ढिलो हिँड्ने होइन त, टाइम लाग्छ हामीलाई अझै अलमोस्ट 1-1.5 घन्टा टाइम लाग्छ होला। थोरै यहाँ 5 मिनटको ब्रेक भयो, फोटोसोटो पनि खिच्यो, रमाइलो गऱ्यो, गफ गफ गर्दै फोटोसोटो खिच्दै यही हाम्रो अगाडि बढ्दैछ। अब हाम्रो यात्रा अगाडि बढ्छ। यस्तो ठाडो उकालोबाट आयो है, यस्तो उकालो छ, थोरै उकालो हिँड्नु पर्दो रहेछ। बट आफ्टर रिजल्ट, स्ट्रगल पछाडिको result, look at, oh my god, Kathmandu. See guys, what a beautiful, the cloud is adding additional beauty to this view. So, so beautiful, so beautiful. यो कुन बस्ती रहेछ यार? लुक एट this, किरासरी छ घर। ओ my God, यो कुन ठाउँ, कहाँ कहाँ हो? मेबी त्यो खाली ठाउँ एयरपोर्ट हो। प्लेन देखिरहेछ guys, plane. Look at that plane, plane देखिरहेछ है। So beautiful. यो वाइडमा हेरौँ, रमाइलो छ, रमाइलो, एकदम रमाइलो छ। Enjoying, yes, enjoying a lot. आउनुहोस्, पर्खिरहेको छ चम्पादेवी, हात्तीवन चम्पादेवी हाइकले तपाईँलाई पर्खिरहेको छ। आउनुहोस्, समय मिलाउनुहोस्, घुम्नुहोस्, आनन्द लिनुहोस्, माइन्ड फ्रेस गर्नुहोस्। यस, शनिबार एक दिन, अरू बेला काम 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 प्रेसर, या यार एक दिन हो। रमाइलो छ, यस रमाइलो छ। साथीहरूले इन्जोय गरिरहनु भएको छ, मैले इन्जोय गरिरहेको छु। Look at this view, cloud, यो ग्रिनरी, बाटो पनि एकदम राम्रो रहेछ क्या। अनि अर्को कुरो के छ भने सो इजी हाइक क्या, इजी हाइक यार। बाटो यस्तो सजिलो छ नि, अरू अरू धेरै त होइन, दुई तिनवटा हाइकिङ गयो, बट अरू अरूमा चिप्लो बाटो त्यस्तो छैन, ठाडो उकालो, सो इजी, त्यस्तो उकालो पनि छैन। बाटो पनि एकदम राम्रो छ, ब्युटिफुल छ। आज त मौसमले पनि साथ दिइरहेछ, काठमाडौँ खुलेर देख्न पाइरहेको छ, मन खुलेर रमाउन पाइरहेको छ यो नेचरमा। यस, फेरि यो भ्यू नहेरी अगाडि बढ्न चित्तै बुझेन। सी गाइज, सी, कस्तो मजाले यार, ओपनली ब्युटिफुल देखिने क्या। धरहरा उहाँ रहेछ, को कोले देखिरहनु भएको छ धरहरा? ए धरहरा, सो ब्युटिफुल।
यस्तो मनमोहक दृश्य देख्दा कसको मन नरमाउला?
कसको मन चङ्गा नहोला। एउटा यही हो भ्रमणको फाइदा, अन्य धेरै छ। ज्ञान र अनुभव बढाउँछ, स्वास्थ्यको लागि लाभदायी हुन्छ, आत्मविश्वास बढाउँछ। त्यस ठाउँको, त्यस भ्रमणको स्मृति र सम्झना सधैँ अमर ताजै रहन्छ। विभिन्न संस्कृति र परम्पराको आदान प्रदान हुन्छ। अन्य भ्रमणको धेरै फाइदा छ। यी त मुख्य फाइदाहरू मात्रै हो।
हरामखोर प्लेन जाँदैछ त्यहाँ। Look at that. आहा, सो ब्युटिफुल। यहाँ मुनि भयो है, माथि माथि प्लेन जाँदैछ। ब्युटिफुल भ्यू छ यार, ब्युटिफुल।
मौसमले खुलेर साथ दिइरहेको छ। अगाडि पानी पर्ला जस्तो पनि छ। उकालोले चाहिँ स्यासाने बनाउने, तर केही समय उकालो चढ्यो, फेरि त्यस्तो मनमोहक दृश्य हेऱ्यो, अगाडि बढ्यो।
ब्याकग्राउन्ड यात्राको क्रममा पछाडि चाहिँ हेर्न छोड्नु भुल्नु हुँदैन, किनभने यस्तो यस्तो सिनारियो मिस हुन्छ पछाडि हेर्न छोड्यो भने। लुक एट this, जति उकालो चढ्यो त्यति ब्युटिफुल भ्यू छ है। अझ फागुन चैत लालुगुराँस फुल्ने समय होइन, त्यो समयमा त लालुगुराँस नै हुन्छ यो छेउछाउमा, झन् त्यो बेला त झन् एक्स्ट्रा एडिसनल ब्युटी भइहाल्यो होइन त। अहिले नै यत्तिको छ, झन् पछाडि बर्खाको, सरी बर्खा होइन, फागुन चैत माघ फागुन बेला लालुगुराँस फुल्ने त्यो टाइममा झन् कस्तो होला। सो ब्युटिफुल, इजिएस्ट पनि होइन त। ठक्क धरहरादेखि यता चन्द्र सरी दक्षिणकालीको बस आइहाल्छ, टक्क त्यहाँ उत्रिने, भन्ज्याङ भन्ने ठाउँमा उत्रिने, त्यहाँबाट हिँड्ने। हामी त बिस्तारै मनोरञ्जन आनन्द लिँदै बिस्तारै अगाडि बढिरहेको छौँ। सो हामीलाई थोरै टाइम लाग्ला, नभए डेढ दुई, दुई अढाई घन्टाको हो म्याक्सिमम्। त्यो टाइममा यो यस्तो ब्युटिफुल भ्यू हेर्न सकिन्छ क्या, सो ब्युटिफुल। आज त मौसम खुलिदियो पनि, आनन्द लिइरहेको छौँ या, एकदम एकदम। त्यो माथिको डाँडा रे अझै लाग्छ, 1.5 घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ। अब सुई सुई हिँड्ने हो त्यो माथिको डाँडा। बट लुक एट this यार, look at this. I just pause here क्या for a while to look at, to enjoy this scene. So beautiful, so beautiful. टाढा छ, नो वरिज। त्यहाँ तल ब्युटिफुल घरहरू पनि रहेछ, सानो बस्ती रहेछ। ओहो, look lovely, lovely, so so enjoyable, so beautiful छ। रमाइलो भइरहेछ।
करिब 2 घन्टा हिँड्यो होला, अझै चम्पादेवी आउने छाटकाट छैन। भर्खर अगाडिको डाँडाबाट ध्वजा देखियो, दुईवटा पहाड पछाडि। मन आत्तियो एकछिन। विशाल दुईवटा पहाड छ, तर हामीले हार मानेनौँ।
अझै त्यो ठाडो उकालो बाँकी नै छ, मान्छेहरू जाँदैछन् है। त्यहाँबाट गएर उयो ठाडो पिकमा पुग्नुपर्ने हो, बाँकी नै छ। सो गाह्रो गाह्रै छ ट्रेकिङ भनेकै यही हो होइन त। विदेशीहरू इन्जोय गरिरहेछ यहाँ, सी फरेनरहरू घुमिरहेछ, रमाइरहेछ। हामी यहाँ आफ्नै देशको छेउमा भएर पनि यस्तो छ। या हल्का चाहिँ अझै छ, लगभग हामीलाई अब आधी घन्टा लाग्ला, अगाडि बढि नै रहेको छ। अब माथि पुगेर के हुन्छ म देखाउने छु है त। When did you arrive here Nepal?
1 month.
1 month already and planning to return Italy?
We were returning in May or June.
August, September, today, this month August last, right?
No, we're staying another 9 months.
Oh, you have 9 months to stay in Nepal. So beautiful, so beautiful. And have you ever planning to go outside the valley? Ki already?
Yeah, we want to go outside.
Yeah, yes, Pokhara beautiful, yeah.
Yeah, we will go in Pokhara.
Mustang.
Mustang. We wish. Yeah.
Okay, okay.
We will.
Na?
Like Annapurna.
Annapurna, yeah. Nice to meet you. Okay. See guys, see, इटालीबाट 9 मन्थ्सको vacation, but त्यो हामी नेपालीको त पोसिबल छैन नि त, 9 मन्थ्स ढोका थुनेर घुम्नको लागि हामीसँग त पोसिबल छैन नि त। सो बट विदेशीहरू आएर इन्जोय गरिरहेको छ, why not in our country? So once चम्पादेवीले पर्खिरहेको छ, घुम्नुहोस्, आनन्द लिनुहोस्। My God, view scenario, यो पोखरी ब्युटिफुल छ है। थोरै हिँड्यो यो भ्यू हेऱ्यो, थोरै हिँड्यो यो भ्यू हिँड्यो। प्लेन उडिरहेछ ऊ त्यहाँनिर। इन्जोइङ छ, इन्जोइङ भ्यू। ल हेरौँ, उकालो चाहिँ चढेको है, त्यहाँदेखिको उकालोदेखि यस्तो ठाडो उकालो अझै छ, तर अब बुझेअनुसार चाहिँ धेरै उकालो छैन अरे। 10 मिनट, 10 मिनट अब यस्तै उकालो पछाडि फाइनली चम्पादेवी धार्मिक तथा ऐतिहासिक पर्यटकीय महत्त्व बोकेको यो चम्पादेवी डाँडा, हात्तीवन चम्पादेवी हिल हाइकिङ फाइनली आउन आँटेको छ। बाटोमा साथीभाइसँग रमाइलो, धेरै थरीका मान्छेहरू कलेजबाट टुर हाइकिङ टाइपको लिएको रहेछ होइन त। धेरैसम्मको मान्छेहरू हुनुहुँदो रहेछ। रमाइलो हुने रहेछ, धेरै मान्छे छ भन्ने बुझेको छौँ हामीले। जुन झरिरहनु भएको छ उहाँहरूसँग कुरा गरे अनुसार चाहिँ मान्छे धेरै हुनुहुन्छ अरे। आज शनिबार पनि हो। सो let's see, माथि गएर हेरौँ। अब खोला बाढी पहिरोले बगाएर पीडितहरू हुन्छ नि, त्यस्तै भएर बसिरहेछ। खुट्टा यस्तो भएको छ, जुत्ता साइज। सो हाइकिङ आउँदाखेरि चाहिँ सबै तयारी, छाता बोक्नु होला बर्खाको टाइम छ भने। खानेकुरा कति ठाउँमा त हुन्छ भने कति ठाउँमा हुँदैन। खानेकुरा, छाता, जुत्ताको सबै सबै भएर चाहिँ निस्किनु होला, त्यही भन्छु म। रमाइलो छ यहाँनिर, हेर्न सक्छौँ नाचगान होइन त। फाइनली आइपुग्यो है। यता छ। यता आफ्नै छ। फाइनली आइपुग्यो है। Insta360। भएन यार। कहाँ गयो हरामखोरहरू? सो ब्युटिफुल यार, बट इन्जोय अ लट। अब यहाँ थोरै एकछिन रेस्ट गर्छौँ, अनि लेट्स हेरौँ त के हो यो, के खेल्या। सक्यो। तलदेखि माथिसम्म आयो हात्तीवन चम्पादेवी हाइक चाहिँ बाटो एकदम सजिलो छ। स्टोन पेभ पाउन सक्नुहुन्छ होइन। हाइकिङ एकदम सजिलो छ। बिगिनर्सदेखि एडभान्स लेभलको सम्मको हाइकिङ एकदम राम्रो छ। खुलेको बेला त यो वरिपरिको हिमालयन दृश्य हामी देख्न सक्छौँ। अझ माघ फागुनतिर आउने हो भने त लालीगुराँस फुलेको देख्न सक्छौँ। तलबाट माथि आउँदाखेरि विभिन्न काठमाडौँको मौसम खुलेको बेलामा, अघि हामीले हेरिहाल्यौँ, मौसम खुलेको बेलामा काठमाडौँको दृश्य देख्न सक्छौँ होइन। मानव संरचनादेखि लिएर धेरै कुरा देख्न सक्छौँ। आफूलाई इन्जोय चाहिँ गर्न सक्नु पऱ्यो होइन। यदि तपाईँ नेचर लभर, हाइकर लभर हुनुहुन्छ भने त अवश्य पनि यो चम्पादेवी आउनुपर्ने ठाउँ नै हो होइन। चम्पादेवीले पर्खिरहेको छ, आउनुहोस्। अनि ठक्क आयो, रमाइलो भयो, वरिपरि बोट बिरुवा वृक्ष रमाइयो, घुमियो। बट अलिकति मलाई यो बोल्दिनँ थियो होला, भिडियो बनाउँदैन थियो होला, किनभने रित कलेज हरामखोर यो कहाँ छ थाहा छैन मलाई रित कलेज, बट 100-150 जना स्टुडेन्टहरूलाई हाइकिङ लिएको रहेछ। अलिकति एजुकेसनल इन्स्टिट्युसन भएर हामीले शैक्षिक कुराहरू फैलाउने, अवेरनेस कुरा फैलाउने भएर मैले चाहिँ ग्याङ ग्याङ बनाएर बसेको, जता पाए त्यतै खाएको, मतलब यिनीहरूले कहाँ पकाएर लिएर के खाएन, मतलब राइसहरू के के खाइरहेको थियो, जता पाए त्यतै खाइरहेको थियो। यहाँ एउटा धार्मिक स्थल पनि छ, ऐतिहासिक स्थल पनि छ, मन्दिरको अगाडि हो हल्ला गरेको छ होइन। अलिकति एजुकेसनल संस्था भएर, इन्स्टिट्युट भएर अलिकति यो चाहिँ सुहाउँदैन जस्तो लाग्छ। बट धेरै थोरै कसले हेर्नुहुन्छ, हामी त बुझ्ने मान्छे होइन। नेक्स्ट टाइमदेखि नगरिदिनु होला। अनि एउटा अर्को कुरा, ठ्याक्क त्यहाँ मन्दिरमा आउने बित्तिकै पुजारी को हुनुहुन्छ, चाइनिज कि सायद कोरियन को थाहा भएन, टिका लगाइदिनु भयो। दक्षिणा कति भन्दाखेरि 200 भन्नुभयो। अलिकति पूजा भनेको त धार्मिक इच्छा भनेको त आफ्नो स्वइच्छाले दिनुपर्ने कुरा हो नि त। सो अलिकति तोकेरै भन्नुभयो, त्यसमा पनि अलिकति मलाई चित्त बुझेन। धेरै कुरा छ, यावत कुराहरू छ, हामी मानव नेचर होइन, धेरै थरीका हुन्छ। सो अब को कोले हेर्नुहुँदैछ धेरै थोरै बुझिहाल्नुहुन्छ। अब नेक्स्ट टाइम हेर्न सक्नुहुन्छ। यति धेरै फोहोर छ वरिपरि, हामी नेचर ग्लोबल वार्मिङले दिनदिनै हामीलाई घात गरिरहेको छ, हाम्रो काठमाडौँको वायु प्रदूषण दिनदिनै बढिरहेको छ। सो या अब जो जतिले हेर्नुहुँदैछ प्लिज हामीले चाहिँ खाएको फोहोर भेला पारेर एउटा डस्टबिनमा म्यानेज गऱ्यौँ। सो तपाईँहरू पनि को को हुनुहुन्छ नेक्स्ट टाइमदेखि आउनुहुँदैछ, कहीँ जानुहुँदैछ भने चाहिँ आफ्नो फोहोरहरू भयो, आफ्नो मानव बिहेभियर क्रियाकलापहरू भयो, नेचर लभर फुलहरू चुडेको देखेँ मैले बाटोमा होइन। अभियसली मङ्सिर पुसतिर त लालीगुराँस धेरै फुल्छ, फुलहरू चुडेको देख्छौँ। या नेचर छ भने त हामी छ नि। एउटा ठ्याक्क कोट्स देखेको थिएँ मैले, ठ्याक्क अहिले बिर्सेँ, सेभ नेचर सेभ ठ्याक्क त्यस्तै के थियो। यस नेचर छ भने हामी छौँ, नेचर छैन भने त छैन नि त। So save the nature, enjoy, just आउनुहोस्। अब हामी थोरै मन्दिरको दर्शन गर्छौँ।
खाना त खायो, खाए पनि थोरै मन्दिरको दर्शन गर्छौँ, त्यसपछि हामी फेरि झर्छौँ। 2-3 बजिसक्यो होला। थोरै इन्जोय गर्दै आयो, ढिलो भयो बट एकदम एकदम अल इन्जोय गर्यो, रमाइलो भयो। यस, एकदमै रमाइलो भयो। स्याटरडे मनाइयो, आयो चम्पादेवी हाइक गरियो, अलमोस्ट 3, 3.5, 4 घन्टाको। गाइज रमाइलो भयो नि त? एकदम रमाइलो भयो। यस, चम्पादेवीले तपाईँलाई पर्खिरहेको छ। यो उकालो भनेको धैर्यताको परीक्षा हो होइन, तपाईँको धैर्यतालाई कस्तो मूल्याङ्कन गरेर हुन्छ। धेरै छैन, अलिकति यो दुईवटा डाँडा मात्रै हो। सो मजाले हिँड्दाखेरि 2-2.5 घन्टामा मजाले हिँड्दाखेरि हामीले धेरै इन्जोय गर्दा आयो, हिँड्दै फोटो खिच्दै आयो, यही रमाइलो हो नि त हाइकिङको। सो गाइज एकदम ओभरअल्ली भयो, रमाइलो नै भयो। Out of 10 I give it 8। यस, अलिकति यहाँनिर चाहिँ फोहोरहरू रहेछ है, यो फोहोरहरू चाहिँ अलिकति भएन, हामी सभ्य नागरिक भएर फोहोरहरूको व्यवस्थापन चाहिँ गर्नै पर्यो। यस, अब अलमोस्ट आउनुभएको सबैजनाहरू फर्किसक्नु पनि भयो होला, अब त धेरै हुनुहुन्न, अघि त्यति धेरै थियो। डान्स, आफ्नै तालमा सबैजना हो हल्ला, अलिकति धार्मिक स्थल होइन, त्यो मन परेन मलाई, मन परेन। यस गाइज अब फर्किँदैछौँ हामी, सबैजना फर्किँदैछौँ। अब भिडियो कस्तो लाग्यो आशा छ अन्तिमसम्म हेरिदिनु भयो होला। भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। See you soon in next video. Take care, bye bye.